नमस्कार, म गणेश राई यहाँहरू समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट सधैँ चाहिँ आज पनि आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् ईश्वरसँग यो प्रार्थना गर्दै आजको दिन विभिन्न मुद्दामा, इस्युजमा सिटिजन एक्सन पार्टीको तर्फबाट आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न उपस्थित छु। र म आफै व्यस्त भएको कारणले गर्दाखेरि अस्ति केही आइतबार म यहाँहरू समक्ष उपस्थित हुन सकिनँ र हाम्रो पार्टीका अन्य लिडर्सहरूले विभिन्न मुद्दामा कुराहरू, आफ्नो विचारहरू राख्नुभएको थियो र आज म स्वयं यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष उपस्थित छु र केही जटिल मुद्दामा, विषयमा पार्टीको पक्षबाट आफ्नो कुराहरू यहाँ समक्ष राख्नेछु। र सर्वप्रथम तपाईँ हामीलाई थाहा छ कि 8 अप्रिल 2026मा गुवाहाटी हाइकोर्टबाट एउटा फैसला आयो र त्यो फैसला थियो कि 1961भन्दा, 1961को जुन चाहिँ सिक्किम सब्जेक्ट रेगुलेसन छ, त्यसको आधारमा कतिजनाले बादमा आएर सिओआई पायो र सिओआई पाउने पनि विभिन्न थरीको क्याटेगोरीको नागरिकहरू सिक्किममा छ र कसैको भल्युम नम्बर भएको सिओआई छ, कसैको पर्चा मात्रै भएको, ल्यान्डेड प्रपर्टी भएको आधारमा सिओआई छ भने कतिको चाहिँ छोग्यालको समयमा जसको सिक्किममा सर्भिस थियो, उहाँहरू रेगुलर नोकरी गर्थ्यो, उहाँहरूले पनि सिओआई पाएको थियो। र जो चाहिँ छोग्यालको समयमा उहाँहरू सिक्किममा त्यस समय सर्भिस गर्थ्यो, नोकरी गर्थ्यो र उहाँहरूको सिओआई पाउने प्रावधानहरूमा एकदम बदलाव हुँदै आयो। र जसरी पहिला 1980sमा नोटिफिकेसन निस्क्यो, नोटिफिकेसन आधारमा उहाँले जुन तरिकाको कागज पाउँथ्यो, त्यसको बादमा फेरि 1995मा चेन्ज भयो, 1996मा चेन्ज भयो। चेन्ज हुँदै आएर चाहिँ जो छोग्यालको समयमा सिक्किममा रेगुलर नोकरी गर्थ्यो, उहाँहरूको डिसेन्डेन्टहरूले, उहाँहरूको नानीहरूले, छोरा नातिहरूले चाहिँ केवल सिओआई चाहिँ दोस्रो पुस्तासम्म मात्रै, केवल जबको लागि, नोकरीको लागि मात्रै पाउने भन्ने सिओआई सिक्किम सरकारले नियम बनायो र त्यो नियमलाई सिक्किम हाइकोर्टमा च्यालेन्ज भएको थियो र किनभने उहाँहरूले सबै पुस्ताले सिओआई पाउनुपर्छ र यो अन्य जेनेरेसनले पनि, थर्ड जेनेरेसनले पनि पाउनुपर्छ भन्ने थियो र उहाँले हाइकोर्ट, सिक्किम हाइकोर्टमा उहाँले केस जित्नुभयो। त्यस बादमा फेरि सिक्किम सरकारले हायर कोर्टमा अपिल गर्यो। हायर कोर्टमा अपिल गर्दाखेरि त्यो गुवाहाटी हाइकोर्टमा फरवर्ड रेफर भएको थियो र गुवाहाटी हाइकोर्टको फैसला आएको छ र गुवाहाटी हाइकोर्टले सिक्किम हाइकोर्टको फैसलालाई रद्द गर्दै र जुन चाहिँ सिक्किम सरकारको फैसला थियो कि उहाँहरूले केही जेनेरेसनले मात्रै पाउने र उहाँहरूले जबको लागि मात्रै पाउने, त्यहाँदेखि थर्ड जेनेरेसन उता चाहिँ नपाउने जुन चाहिँ फैसला थियो, त्यसलाई सदर गरेको छ, त्यो सही ठहराएको छ र त्यसरी यो हाइकोर्टको फैसला आएको छ। र यस विषयमा सिक्किममा त्यस्तो चर्चा भएको छैन, किनभने सबैलाई लाग्छ कि यो एउटा सानो समूहलाई इम्प्याक्ट पारेको र जो पहिला उहाँहरू राजाको समयमा, छोग्यालको समयमा जसले सर्भिस गर्थ्यो, उहाँहरूको लागि मात्रै छ भन्ने कुराहरू लाग्छ। तर यो जुन चाहिँ गुवाहाटी हाइकोर्टको फैसला आएको छ र यो फैसलामा एक दुईवटा कुरा साँच्चै हामीले चिन्ता गर्नुपर्ने, सोच्ने कुराहरू पनि यस फैसलामा आएको छ र त्यसमै म आज एक दुईवटा कुराहरू यस विषयमा आफ्नो विचारहरू या आफ्नो विचार नभएर यो हाइकोर्टको जुन चाहिँ जजमेन्ट छ, जजमेन्टले के भन्छ र सिक्किम किन सचेत हुनुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र सिक्किम हामी यस साल सिक्किम भारतमा विलय भएको 50 साल पुरा गरेर गोल्डन जुब्ली सेलिब्रेसन पनि केही दिन अगाडि मात्र सरकारले समापन कार्यक्रम आयोजना गरियो। र सिक्किम भारतमा 50 वर्ष विलय भएको 50 वर्ष बादमा कोर्टको अनेकौँ फैसलाहरू पनि आउँदैछ, कोर्टको भर्डिक्टहरू आउँदैछ।
र त्यो फैसलाहरू हामी 50 वर्षमा हामी कतिले हामी सेलिब्रेट गर्दैछौँ कि अस्तिको जुन चाहिँ कोर्टको फैसला आयो, यसले हाम्रो 371F अझै सुरक्षित छ, स्ट्रङ छ, मजबुत छ भन्ने कुराहरू पनि आयो। त्यो कुरा केही हदसम्म सही हो। तर यो कोर्टको फैसला के आएको छ भने अहिले हामीले सिक्किम सब्जेक्ट पाउँदैनौँ र सर्टिफिकेट अफ आइडेन्टिफिकेसन सबलाई दिने गर्छ। मैले भने तिनवटा क्याटेगोरीले पाउने गर्छ। र कोर्टले फैसला दिँदाखेरि स्पष्ट रूपमा भनेको छ कि सर्टिफिकेट अफ आइडेन्टिफिकेसन जो सियुआई छ, यो सियुआईको महत्त्व के छ भन्दाखेरि चाहिँ यसको युटिलिटी, यसको महत्त्व चाहिँ यसलाई लिमिटेड छ हगि। यो सियुआईको महत्त्व चाहिँ लिमिटेड छ र फन्डामेन्टल राइट्सहरू जुन चाहिँ एउटा नागरिकको भारतको संविधानले दिएको, ग्यारेन्टी गरेको फन्डामेन्टल राइट्सहरू छ, त्यसलाई जम्मैलाई चाहिँ हगि हनन हुँदैन। जसको सियुआई छैन उसको हनन हुँदैन। र यो सियुआई चाहिँ, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन चाहिँ केवल एउटा एडमिनिस्ट्रेटिभ पर्पजको लागि हगि, प्रशासनिक कामको लागि, एउटा एभिडेन्स प्रुफको लागि मात्रै हगि, एभिडेन्सियल प्रुफको लागि मात्रै यो प्रयोगमा आउने कुरा हो सियुआई भनेर भनेको छ। र अहिले हामीले अब सियुआईको 50 वर्षमा हामीले सियुआईको महत्त्व, इम्पोर्टेन्सलाई अब कोर्टको नजरमा पनि है, कोर्टमा पनि हामीले सियुआई चाहिँ केवल एउटा केही कुराको लागि, केही एडमिनिस्ट्रेटिभ पर्पजको लागि, एउटा एभिडेन्सको रूपमा मात्रै यो कुरा प्रयोगमा आउँछ भनेर चाहिँ कोर्टले भनेको छ। त्यस कारणले गर्दा कोर्टले फैसला दिँदाखेरि उहाँहरूलाई भनेको छ कि उहाँहरूले सियुआई अर्को जेनेरेसनले पाउँदैन या उहाँहरूले जब बाहेक अन्य कुरामा युज गर्नु पाउँदैन। त त्यसको मतलब यो होइन कि उहाँहरूको जुन चाहिँ फन्डामेन्टल राइट्सहरू छ त्यसको हनन हुँदैन। उहाँहरूकोमा सियुआई नहुनु नै उहाँहरूको चाहिँ एउटा सिटिजनले पाउने अधिकारबाट उहाँहरू वञ्चित होइन भनेर कोर्टले भनेको छ। साथै कोर्टले भनेको छ कि जुन चाहिँ नोटिफिकेसन छ, त्यो नोटिफिकेसन गभर्मेन्टको, सिक्किम गभर्मेन्टको नोटिफिकेसनलाई अपहेल्ड गरेको छ, त्यसलाई सही ठहराएको छ, त्यसलाई अनकन्स्टिट्युसनल भनेको छैन कोर्टले। तर कोर्टले के पनि भनेको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई जसको चाहिँ छोग्यालको समयमा सर्भिस गर्ने पुस्ताहरू छ, उहाँको नाति नातिनाहरू अहिले आएको नातिनीहरू भएको छ, उहाँहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्टको कमिटीमा चाहिँ उहाँहरूको नाम चाहिँ सिक्किम सब्जेक्ट रेजिस्टरमा इन्क्लुड गराउनुको लागि पर्स्यु गर्नु र त्यहाँनिर इन्क्लुड गराउनु, पर्स्यु गराउनुमा चाहिँ रोकटोक कहीँ पनि हुँदैन भनेर पनि कोर्टले भनेको छ। त्यस कारणले गर्दाखेरि आज यो विषय हामीलाई किन सिरियस छ भन्दाखेरि चाहिँ सियुआई, सर्टिफिकेट अफ आइडेन्टिफिकेसनको जुन चाहिँ महत्त्व छ, वेटेज छ, त्यो वेटेज चाहिँ केवल एभिडेन्सेस प्रुफको लागि मात्रै हो भन्ने कोर्टको फैसलामा छ भने यो एउटा गम्भीर विषय हो। किनभने यो कुरालाई हामीले गम्भीर लिनुपर्नेछ, किनभने सरकारले यो 50 वर्षको अन्तरालमा पनि यो कुराहरू जुन चाहिँ कुरामा सिरियस भएर यसमा सोच्नुपर्ने, यो सर्टिफिकेट अफ आइडेन्टिफिकेसनलाई अझै कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरामा सरकारको ध्यान हुनुपर्ने, यस विषयमा चर्चाहरू हुनुपर्ने। अनि सिक्किममा बसेको, 50 वर्षदेखि सिक्किममा छ, सिक्किममै जन्मेको, सिक्किममै हुर्केको परिवारहरू छ, उहाँहरूको लागि पनि सरकारले केही न केही सोच्नु पर्यो। यो होइन कि उहाँहरू कोर्टको फैसला आयो, जतासुकै जाओस्, जेसुकै गरोस् भन्ने होइन। तर अब यो विषयमा पनि सरकार गम्भीर भएर सोच्नुपर्छ। तर अहिलेसम्मको हाम्रो राजनीति, पोलिटिक्स चाहिँ केवल भोट ब्याङ्कलाई मात्रै हेरेर, भोट ब्याङ्क हेरेर राजनीति गर्ने हाम्रो जुन चाहिँ हामीले अहिलेसम्म राजनीति गरेको छ, त्यही तरिकाको सिक्किममा राजनीति भएको छ। त्यसले गर्दाखेरि केही वर्गहरूलाई, सिक्किममै उहाँहरू रहे तापनि त्यो वर्गहरूलाई इन्जस्टिस, अन्याय हुँदाखेरि यसरी उहाँहरू कोर्टमा जान्छ। कोर्टमा जाँदाखेरि कोर्टको फैसला केही पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो मुद्दाहरू, इस्युजहरू कोर्टमा जानुभन्दा अगाडि पोलिटिकल, यसको राजनीतिक हल समाधान सरकारले खोज्नुपर्छ, बिचको बाटो सरकारले निकाल्नुपर्छ। अनि बिचको बाटोले सिक्किमलाई त्यसले चाहिँ फाइदा दिन्छ। त्यस कारणले गर्दाखेरि पहिला पनि इन्कम ट्याक्सको मुद्दा पनि कोर्टमा गयो, सुप्रिम कोर्टमा गयो। सुप्रिम कोर्टको फैसला आयो। त्यस पश्चात तपाईँ हामीलाई सबलाई थाहा छ कि फाइनेन्स बिल ल्याइयो। फाइनेन्स बिलमा कस्तो तरिकाको चेन्जेस आयो र त्यसमा कुन तरिकाले सिक्किमलाई लङ रनमा पछि गएर नोक्सान हुने कामहरू त्यहाँ भएको छ, त्यो तपाईँ हामीलाई सबलाई थाहा छ, सिक्किमलाई थाहा छ। त्यस्तै तरिकाले यसरी कोर्टहरूमा जाँदाखेरि कहीँ न कहीँ राज्यलाई नोक्सान हुनसक्छ। कोर्टमा हामीले स्टेट गभर्मेन्टले सही तरिकाले रिप्रेजेन्ट गर्नु सकेन भने ठुलो रूपमा राज्यलाई नोक्सान हुनसक्छ। र यसले नै अब यहाँनिर पनि सिओआईको भ्यालिडिटी, सिओआईको हाम्रो यसको महत्त्व विषयमा चर्चाहरू भएर यसरी जजमेन्टमा आउनु, यसको लिमिटेड यसको महत्त्व छ, यसको भ्यालु लिमिटेड छ, सबै कुरोमा यो प्रयोग हुँदैन भन्ने कुरा कोर्टले स्पष्ट रूपमा भनेको छ। र यसमा सरकार गम्भीर हुनुपर्छ र सरकार त गम्भीर छैन, तपाईँ हामीलाई सबलाई थाहा छ। सरकार त केवल मनोरञ्जन गर्न मात्रै छ, उहाँहरूलाई त खालि मनोरञ्जन गरेर जनतालाई अल्मलाउनु छ, भुल्याउनु छ, त्यतिमा मात्रै छ। तर अब जनता नै सचेत हुने सिक्किममा समय आएको छ र यो कुरा मैले राखेँ। र अर्को अस्ति सुप्रिम कोर्टको अप्रिल 2026 महिनामै फैसला आएको छ कि Madan Singh versus State of हरियाणाको केस थियो र यो चाहिँ टेम्पोरेरी एडहक इम्प्लोइहरूको विषयमा थियो र उहाँहरू सुप्रिम कोर्ट गएको थियो र सुप्रिम कोर्टको फैसला आएको छ। र सुप्रिम कोर्टले के भनेको छ भने यदि फेयर इन्टरभ्यू, अघि राम्रोसँग इन्टरभ्यू नगरिकन, सबैलाई अवसर मौका नदिकन एडहक या टेम्पोरेरी गभर्मेन्ट जब दिन्छ, सरकारले नोकरी दिन्छ र उसलाई चाहिँ रेगुलर गरिन्छ र उहाँलाई रेगुलर, त्यस्तो इम्प्लोइलाई रेगुलर गर्छ भने चाहिँ अनकन्स्टिट्युसनल हो भनेर चाहिँ सुप्रिम कोर्टले फैसला सुनाएको छ। र सुप्रिम कोर्टको फैसलामा यो हरियाणा सरकारको नोटिफिकेसनको आधारमा सुप्रिम कोर्टमा च्यालेन्ज भएको थियो र त्यहाँनिर पनि टेम्पोरेरी इम्प्लोइहरूलाई जति सरकारले लगाएको थियो, धेरै साल भयो उहाँहरूले सरकारमा आफ्नो सर्भिस दिएको र उहाँलाई रेगुलर गर्नुपर्छ भनेर रेगुलरको नोटिफिकेसन थियो, त्यो माथि च्यालेन्ज भएको थियो सुप्रिम कोर्टमा। र च्यालेन्ज हुँदाखेरि केही उहाँहरूको सरकारको नोटिफिकेसन पहिला उहाँहरूले इन्टरभ्यू गराएर या उहाँहरूले एडभर्टाइजमेन्ट निकालेर गराएको जति टेम्पोरेरी इम्प्लोइहरू थियो, उहाँहरूले लगाएको, उहाँहरूलाई चाहिँ रेगुलर गर्ने छुट दियो, उहाँले रेगुलर हुने भयो। तर जति पनि इन्टरभ्यू नगरिकन टेम्पोरेरी जबमा दिएको थियो, उहाँहरूको जुन चाहिँ सरकारले रेगुलर गर्ने नोटिफिकेसन थियो, त्यो नोटिफिकेसनलाई चाहिँ सुप्रिम कोर्टले खारिज गर्यो र खारिज गरेर सुप्रिम कोर्टले एउटा राहत दियो, रिलिफ दियो कि जो जति पनि अहिलेसम्म यत्रो साल उहाँहरू हरियाणा गभर्मेन्टमा काम गर्यो, सरकारमा काम गर्यो टेम्पोरेरी इम्प्लोइहरू, उहाँहरूलाई जबबाट टर्मिनेट त गरेन, तर उहाँहरूको जब चाहिँ रेगुलर या पर्मानेन्ट मानिँदैन, मान्नु हुँदैन भनेर कोर्टले फैसला सुनायो र उहाँहरूलाई पे स्केलमा एकदम लोएस्ट पे स्केलमा राख्नुपर्छ भन्ने कोर्टको फैसला छ। र यो फैसला चाहिँ पहिला नै उमादेवी को केसमा जुन चाहिँ सुप्रिम कोर्टको फैसला आएको थियो कि जुनै पनि काम सरकारले जब दिँदाखेरि चाहिँ रेगुलर इन्टरभ्यू गरेर फेयर सबलाई अवसर दिनुपर्छ, राइट टु इक्वालिटीको हनन हुनु हुँदैन भनेर चाहिँ जुन चाहिँ उमादेवीको केसमा फैसला आएको थियो, त्यसलाई नै बेस बनाएर सुप्रिम कोर्टले फैसला दिएको छ। र सिक्किममा यो विषयमा सिक्किममा सिक्किमे युवाहरूले, सिक्किमे शिक्षित युवा साथीहरूले कुरा बुझ्न जरुरी छ। अनि जतिजना पनि अहिले तपाईँहरू टेम्पोरेरी जबमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्नु जरुरी छ। पहिला पनि हामीले यस विषयमा कुरा उठाएको सिटिजन एक्सन पार्टीले कि सरकारले टेम्पोरेरी इम्प्लोइलाई रेगुलर गर्दैछ, उहाँहरूको रेगुलर, उहाँहरूले यत्रो साल सर्भिस गरेपछि उहाँले रेगुलर हुनुपर्छ, उहाँको हक हो। तर जुन तरिकाको सुप्रिम कोर्टको फैसलाको विरुद्धमा सरकारले काम गर्दैछ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ भोलि लङ टर्ममा गएर उहाँलाई नोक्सान हुनसक्छ इम्प्लोइहरूलाई। त्यस कारणले गर्दाखेरि सरकारले प्रपर पोलिसी बनाएर प्रपर तरिकाको उहाँहरूले एउटा स्टेट गभर्मेन्टले चाहिँ त्यो प्रोसिड्योर फलो गरेर उहाँलाई रेगुलर गर्नुपर्छ भन्ने हाम्रो माग थियो, तर सरकारले यो गरेको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि चाहिँ जुन सुप्रिम कोर्टको फैसलाहरू आएको छ र टेम्पोरेरी इम्प्लोइलाई जसरी रेगुलर अहिले गरिँदैछ सिक्किममा, तपाईँ जो रेगुलर भएर अर्डर थाप्नु हुँदैछ खुसी तपाईँ सबजना खुसी छ, तर विदाउट इन्टरभ्यू तपाईँले जो पनि लागेर त्यसै ब्याकडोर एन्ट्री भएर तपाईँलाई रेगुलर गरिएको छ भने तपाईँहरूको सर्भिस, तपाईँहरूको जब जहिले पनि थ्रेटमा हुन्छ, खतरामा हुन्छ। किन भन्दाखेरि सरकारले नियमको, कानुनको, सुप्रिम कोर्टको फैसलाको उल्लङ्घन गरेर गर्दैछ र कुनै पनि समय कोही पनि कोर्टमा गएर यो कुरामा च्यालेन्ज गर्यो भने सिक्किम सरकारको फैसलाहरू रद्द हुन सक्छ। र यसरी चाहिँ एकदमै यो सरकारले चाहिँ टेम्परेरी कामहरू गरेको छ। सही तरिकाले उहाँहरूले आफ्नो युवाहरूलाई, सिक्किमको युवाहरूलाई, शिक्षित युवाहरूलाई, बेरोजगार युवाहरूलाई चाहिँ जस्टिस दिने, न्याय दिनुको निम्ति उहाँले सही काम गरेको छैन। र उहाँहरू त चाहन्छ यस्तो टेम्परेरी जब दिएको छ कि कसै कोर्ट गएर उहाँहरूको नोकरी गयो भने उहाँहरू फेरि क्रेडिट लिने, हामीले त जब तपाईँलाई दिएकै हो, रेगुलर पनि गरेकै हो र यसरी कोर्टको कारणले गर्दाखेरि नोकरी गयो भन्नको लागि उहाँहरूले तपाईँलाई ठोस तरिकाको जब दिनु सकिरहेको छैन। र अहिले पनि हामी सरकारले सुन्दैछौँ 2028मा पुरा जब दिन्छौँ, नोकरी दिन्छौँ भनेर युवाहरूलाई, बेरोजगार युवाहरूलाई भरोसा दिलाउँदैछ। र बेरोजगार युवाहरू जति पनि हुनुहुन्छ, तपाईँहरू जो जबको लागि तपाईँले एप्लाई गर्नु भएको छ, तपाईँले सोच्नुपर्छ कि यदि तपाईँहरूलाई कि फेयर इन्टरभ्यू गराएर भ्याकेन्सी क्रिएट गरेर, त्यहाँनिर डिपार्टमेन्टमा भ्याकेन्सी क्रिएट गरेर बजेट एलोकेट गरेर जब दियो भने तपाईँहरू सुरक्षित हो। तर कुनै पनि भ्याकेन्सी क्रिएट नगरिकन उहाँहरूको मुख्यमन्त्रीको आशीर्वादमै जब पायो भने चाहिँ त्यो जब चाहिँ कन्टिन्युस तपाईँको थ्रेटमा हुन्छ, खतरामा हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले अब उसो जबको लागि क्लियर पोलिसी बनाउनु पर्यो। र यसरी भर्खरै मात्रै अप्रेल महिनामा मात्रै यसरी Madan Singh versus State of हरियाणाको जुन चाहिँ कोर्टको फैसला आएको थियो, त्यो कोर्टको फैसलालाई अवहेलना गरेर सरकारले कन्टिन्यू जबमा अपोइन्ट गर्छ भने चाहिँ तपाईँको युवाहरूको भविष्यसँग सरकारले खेलवाड गरेको हो, युवाहरूको भविष्यसँग सरकारले निरन्तर खेलवाड गर्दैछ। र त्यस कारणले गर्दाखेरि यस विषयमा सचेत हुनुपर्छ र नोकरी पाए, जब पाए भन्दाखेरि नै सबैजना तपाईँहरूले नियम कानुन नबुझिकन त्यो जब लियो भने पनि तपाईँहरूलाई पछि धोकाइ हुनसक्छ। र किनभने आज सबले यो नियम कानुन बुझ्नुपर्छ, किनभने संविधान भन्दाखेरि माथि कोही पनि छैन। सरकारले पनि नियम कानुन जति पनि पोलिसी बनाउँछ त्यो भारतको संविधानको दायराभित्र निर्माण गर्नुपर्छ। त्यहाँदेखि माथि चाहिँ उहाँहरू होइन, भगवान जस्तो उहाँले जे चाहे त्यो गर्नु सक्दैन। तर सिक्किममा चाहिँ हामीले के ठान्छौँ भने मुख्यमन्त्री सरकार भनेको चाहिँ एकदम भगवानै जतिको, उहाँले जे चाहे त्यही गर्नु सक्छ भनेर हामी मानिरहेको छौँ, सिक्किमले यसरी मान्छ। तर मुख्यमन्त्रीको पनि परिधि हुन्छ। राज्य सरकारले गर्ने संविधानले छुट्याएको, संविधानले दिएको अधिकारहरू कुन कुन विषयमा उहाँले कानुन बनाउन सक्छ, कुन कुन विषयमा काम गर्नु सक्छ, त्यति मात्रै हो। तर सिक्किममा अहिलेसम्म चाहिँ सरकारले चाहिँ आफै आफूलाई चाहिँ मुखियाले चाहिँ मुख्यमन्त्रीले भगवान जतिकै ट्रिट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू कानुनदेखि माथि होइन। भोलि उहाँले कानुन मिचेर काम गरेको छ भने अवश्य भोलि सत्ताबाट झरेर पनि उहाँहरू जेल जानै पर्छ। जसरी हरियाणाको पूर्व मुख्यमन्त्री ओम प्रकाश चौटाला, उहाँ मुख्यमन्त्री हुँदाखेरि जुन गैर कानुनी तरिकाले टिचर्सहरूको भर्ती गरेको थियो, टिचर्सहरू रिक्रुट गरेको थियो, अपोइन्ट गरेको थियो। अनि उहाँ मुख्यमन्त्रीको पदबाट झरेपछि उहाँ त्यही केसमा उहाँ जेल बस्नु पर्यो, जेल जानु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो इलिगल तरिकाले, अनकन्स्टिट्युसनल तरिकाले गरेको कुराहरू भोलिको दिनमा यसको छानबिन हुनेछ। र यो सरकारले यस्तो अनेकौँ इलिगल काम र अनकन्स्टिट्युसनल कामहरू गरेको छ। र त्यो मध्ये एसपिएससीको तपाईँलाई सबलाई थाहा छ, जुन तरिकाले धाँधली भयो, त्यहाँनिर मालप्र्याक्टिसेसहरू भयो, त्यसले गर्दाखेरि सिक्किमको सक्षम युवाहरू, शिक्षित युवाहरू सिस्टममा इन हुनु पाएन, उहाँ सिस्टमदेखि बाहिर छ। तर पार्टीमा सघाउने पार्टी क्याडरहरूलाई उहाँले राम्रो पोजिसन दिएर उहाँले सिस्टममा इन गराएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो बार बार उठाएको छौँ र सिटिजन एक्सन पार्टीको जुन दिन सिक्किममा सरकार बनिन्छ यस विषयमा गहन छानबिन हामी गर्नेछौँ र कसैलाई पनि छोड्दैन। संसारको बेस्टभन्दा बेस्ट टेक्नोलोजिसहरू के के आएको छ, ब्याकको यसरी इन्भेस्टिगेसन कसरी गर्न सकिन्छ, हामी जम्मै कुरो गराउनेछौँ। अनि जसले चाहिँ पोलिटिकल पहुँच लिएर, पोलिटिकल एडभान्टेज लिएर यो सिस्टममा घुसेको छ, उहाँहरूलाई हामी भोलिको दिनमा यसरी कारवाही हामी गर्नेछौँ। र सिस्टममा चाहिँ मेरिटद्वारै जानुपर्छ। हो, सरकारले पोलिसी निर्माण गर्नु सक्छ, वान फ्यामिली वान जब, जसको घरमा सरकारी नोकरी नै छैन, जबै छैन भने एउटा वेलफेयर स्किम सरकारले प्रत्येक घरमा एउटा जब दिने स्किम थियो। अनि त्यो जब एउटा स्किम अन्तर्गत त्यसलाई सपोर्ट गरिएको र त्यस्तो जबहरू अलिकति त्यो घरमा आय स्रोतको निर्माण हुन्छ अनि सरकारले चाहिएको आवश्यक म्यान पावरहरू पनि सरकारले पाउँछ भने त्यो एउटा पोलिसिस थियो। तर अहिले त एउटा घरमा 3 जना 4 जनालाई पनि जब दिइरहेको छ। त्यो घरको पार्टीमा राम्रो पहुँच छ भने स्कुल पढ्दै स्टुडेन्टलाई ड्रप गराएर पनि जब दिएको छ। अनि कसै पाउनुपर्ने बेरोजगारहरू पढेर त्यसै बसिरहेको छ, फेयर इन्टरभ्यू हुँदैन, इन्टरभ्यू भयो भने अनफेयर, अघि मैले भने एसपिएससी इन्टरभ्यू छ एकदम अनफेयर भएको छ हुन्छ। त्यहाँनिर फेयरसँग भित्र जानु पनि इन हुनु पनि पाउँदैन न, रोस्टर सिस्टम फलो गरिएको छ। यहाँनिर भारतको संविधान अन्तर्गत प्रत्येक जातिको रिजर्भेसन छ। अनि एउटा भेकेन्सी 100 जनाको भेकेन्सी हुँदाखेरि कुन जातिले एसटीको कति, एससीको कति, ओबिसीको कति, सेन्ट्रल ओबिसी, स्टेट ओबिसी कति, अनि त्यहाँनिर बीपीएल परिवारको कतिले त्यहाँनिर जब पाउनुपर्ने, त्यो जम्मै कुरोहरू हुनुपर्ने, तर त्यो जम्मै कुरोलाई फलो गरिएको छैन। र यसरी चाहिँ नियम कानुनलाई उल्लङ्घन गरेर जुन तरिकाले सरकारले काम गर्दैछ त्यो चाहिँ उहाँले केवल भोट ब्याङ्क तयार गर्नु काम गर्दैछ। र यो चाहिँ जसले सर्भिस जब लिन्छ तपाईँलाई पनि लङ रनमा नोक्सान हुन्छ। त्यसकारण तपाईँले पनि जब पाउने तपाईँ अधिकार हो, बेरोजगारले जब पाउनुपर्छ, सबले सरकारले नोकरी दिनुपर्छ अनि त्यो सरकारको दायित्व हो, जिम्मेवारी हो। तर सरकारले चाहिँ नियम कानुनलाई मिचेर जुन तरिकाले नोकरी दिँदैछ र यसरी सुप्रिम कोर्टको यस्ता फैसलाहरूले चाहिँ भोलिको दिनमा असर पर्न सक्छ। र सिक्किमे युवाहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूले जब पाउने तपाईँ अधिकार हो, तर राइटफुल है, तपाईँहरूले एकदम लिगल तरिकाको जबहरू तपाईँले माग्नुहोस्, इन्टरभ्यू गराउने सरकारमा दबाब दिनुहोस्, भ्याकेन्सी क्रिएट गर्ने, भ्याकेन्सी निकाल्नु सरकारलाई तपाईँले भन्नुहोस् र त्यसरी सरकारले अब काम गर्नुपर्छ। र सरकारले अब क्लियर एउटा पोलिसी बनाएर, इम्प्लोइमेन्टको क्लियर पोलिसी बनाएर सरकार अगाडि जानुपर्छ भन्ने हामी यो पनि माग राख्दछौँ। अनि अर्को विषयमा म आफ्नो यहाँसम्म विचार राख्न चाहन्छु कि त्यो हिजोअस्ति 27 र 28 तारिक भारतको प्रधानमन्त्री सिक्किम आउनुभयो, आदरणीय नरेन्द्र मोदीज्यू, र सिक्किमलाई उहाँले 2 दिनको समय दिनुभयो। र 2 दिनको समय सिक्किम जस्तो एउटा सानो राज्यलाई दिनु यो हाम्रो लागि ठुलो सम्मानको विषय हो। र यसको लागि सारा सिक्किमेको तर्फबाट, सिटिजन एक्सन पार्टीको तर्फबाट म भारतको आदरणीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँले 2 दिनको समय दिनुभयो। र 2 दिनको समय सिक्किम सरकारको इन्भिटेसनमा, सिक्किम सरकारको निमन्त्रणामा उहाँ सिक्किम आउनुभयो। तर सिक्किमले 50 वर्षको हामीले स्टेटहुड सेलिब्रेट गरिरहेको थियौँ र हामी भारतमा विलय भएको, भारतमा मर्ज भएको 50 वर्ष भयो। र हामी भारतमा मर्ज हुँदाखेरि भारतको संविधानले हामीलाई सुरक्षा कवच दियो, 371 F, 371 F दियो र स्पेसल स्टेटस हामीले देशमा हासिल गरेका छौँ, संविधानले हामीलाई त्यो दिएको छ। र 50 वर्षमा हामी भारतको एउटा अभिन्न अङ्ग भए पश्चात हाम्रो भारतलाई अझ सशक्त बनाउनमा हाम्रो के योगदान थियो र सिक्किम आज यहाँसम्म आइपुग्नु भारत सरकार कति योगदान रह्यो, यसमा छलफल हुनुपर्ने, यसमा चर्चाहरू हुनुपर्ने अनि अबको नेक्स्ट 50 इयर्सको रोड म्याप सरकारले तय गर्नु पर्थ्यो र एउटा जनतालाई पनि एउटा रोड म्याप दिनु सरकार सफल हुनु पर्थ्यो। तर त्यस्तो नभएर प्रधानमन्त्रीको भिजिट, सिक्किमको भिजिट चाहिँ केवल सिक्किमको मुख्यमन्त्री, सिक्किम सरकारले प्रधानमन्त्रीलाई कसरी हुन्छ खुसी पार्ने काम मात्रै सरकारले गरेको छ। अनि उहाँलाई खालि प्रशंसा गर्ने, खुसी पार्ने, तर सिक्किमकै लागि दीर्घमियादी विकासको लागि, लङ टर्म डेभलपमेन्टको लागि, अब सिक्किमको भविष्यलाई अझै सुरक्षित गर्ने विषयमा चाहिँ एउटै पहल पनि सरकारले यो 2 दिनको प्रधानमन्त्रीको भ्रमणमा उठाएन। र यो दुर्भाग्यको कुरा हो, ठुलो दुर्भाग्यको कुरा हो। र प्रधानमन्त्री आउँदाखेरि सिक्किमको मुख्यमन्त्रीले सिक्किमको लामो समयदेखि थाँतीमा रहेको राजनीतिक मागहरू, हाम्रो पोलिटिकल डिमान्ड्सहरू एउटै एउटा पनि प्रधानमन्त्रीको अगाडि उहाँले प्रस्तुत गरेन, माग पेश गरेन। र त्यहाँबाट स्पष्ट भएको छ कि सिक्किमको मुख्यमन्त्री, हामीले बार बार भनेको थियौँ, एकदम कमजोर मुख्यमन्त्री हो। यो 50 वर्षको इतिहासमा, सिक्किमको इतिहासमा यति कमजोर चिफ मिनिस्टर, मुख्यमन्त्री सिक्किमले कहिले पनि पाएको थिएन। र अति नै कमजोर चिफ मिनिस्टर भएको कारणले गर्दाखेरि उहाँले त्यति माग गर्ने, माग माग्ने हिम्मतसम्म गर्नु भएन। र किन गरेन हिम्मत? आज के हो त, कतिलाई लाग्ला यो मुख्यमन्त्रीको स्ट्राटेजी हो, रणनीति हो भन्ने कुराहरू। किन भन्दाखेरि मुख्यमन्त्री स्वयं चाहिँ कम्प्रोमाइज भइसकेको छ, उहाँले सम्झौता गरिसकेको छ। के सम्झौता भन्दाखेरि उहाँले यो बितेको 7 वर्षमा सिक्किममा यति ज्यादा भ्रष्टाचार भएको छ जुन चाहिँ अघि पूर्व सरकारहरूमा यत्रो ज्यादा भ्रष्टाचार भएको थिएन। र यो भ्रष्टाचार गरेको विषयमा चाहिँ सिक्किममा जब एसकेएम सरकार बन्यो त्यहाँदेखि इडीको अफिस पनि बनिएको छ र इडीले जम्मै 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 अहिले सरकारले गरेको, सरकारको नेताहरूले गरेको भ्रष्टाचारहरू चाहिँ विभागमा भएको भ्रष्टाचारहरूको जम्मै जम्मै छानबिनहरू गरिसकेको छ। सिएजीको रिपोर्टमा पनि जम्मै सिक्किममा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कति भ्रष्टाचार भएको जम्मै कुरो आएको छ। त्यसकारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री अब त्यो भ्रष्टाचारको आरोपमा एरेस्ट नहोस्, सीबीआई नलागोस्, इडी नआओस् है, इडीले उहाँहरूलाई कुनै पनि समय एरेस्ट गर्नु सक्छ। अनि त्यसबाट बाँच्नको लागि चाहिँ सिक्किममा पनि उहाँहरूको पार्टी, नेसनल पार्टीलाई चाहिँ एक्सपान्ड गरिदिने हगि, त्यसमा उहाँले ठुलो भूमिका निभाउने भन्ने खालको सन्देश मात्रै यो 2 दिनको प्रधानमन्त्रीको भ्रमणमा उहाँले दिएको छ। प्रधानमन्त्रीको भ्रमणमा यसरी राज्यको स्टेटहुड डे सेलिब्रेट गर्दाखेरि यसको क्लोजिङ सेरेमनीमा पनि पोलिटिकल पार्टीको जस्तो र्याली आयोजना गर्नु, पोलिटिकल पार्टीको फ्ल्याग लगाएको, पोलिटिकल पार्टीको सिम्बल लगाएको गाडीमा प्रधानमन्त्रीको रोड सो गर्नु, रोड सो गराउनु, पोलिटिकल पार्टीको लिडर्सलाई त्यहाँनिर लानु, त्यसबाट स्पष्ट हुन्छ कि सिक्किमको मुख्यमन्त्री अब बाँच्ने, कसरी बाँच्ने भन्ने मात्रै छ। उहाँकोमा अब सिक्किमलाई कसरी मजबुत बनाउने, सिक्किमलाई अझ कसरी एउटा विकसित राज्य बनाउने, कसरी एउटा उत्पादक राज्य बनाउने, सिक्किममा आउने भावी पिँढीको भविष्यलाई अझै कसरी सुरक्षित गर्ने, 371F ले दिएको हामीलाई सुरक्षालाई अझै यसलाई कसरी ग्यारेन्टी गर्ने कि अझै यो जुन चाहिँ हाम्रो सुरक्षा कवच छ यो सधैँ सुरक्षित रहोस् भने कसरी ग्यारेन्टी गर्ने भन्नेमा उहाँको अब सुर्ता छैन। उहाँले सोच्दैन। उहाँ चाहिँ केवल कि मलाई चाहिँ भ्रष्टाचारको मुद्दा मलाई नलागोस्, केसेस नलागोस्, दिल्लीको मुख्यमन्त्री जस्तो म एरेस्ट हुनु नपरोस्, झारखण्डको मुख्यमन्त्री जस्तो मुख्यमन्त्री आवासबाट एरेस्ट नहोस् भन्ने उहाँलाई डर छ र यो डरबाट बाँच्नको लागि उहाँले उपायहरू खोज्दैछ। र यो त अब सिक्किमले बुझिसकेको छ, सिक्किमले अब यो बुझ्नु पनि पर्छ। र एसकेएमकै पार्टीले पनि अब यो कुरा बुझिसक्यो होला कि तपाईँको नेता कतिसम्म कम्प्रोमाइज भइसकेको छ। र अति नै यो दुर्भाग्यको कुरा थियो, किनभने दुई दिनको समय प्रधानमन्त्रीले दिनु भनेको यो हामी प्रोडक्टिभ काममा सिक्किम युज गर्नु सक्थ्यो। अझै हामीले रोड म्यापहरू आउँदो सिक्किमको 50 वर्षको रोड म्यापहरू तयार गर्न सक्थ्यौँ। अब प्रधानमन्त्रीको उपस्थितिमा हामीले धेरैवटा कुराहरू हामीले हासिल गर्न सक्थ्यौँ, तर त्यस्तो केही केही हुन सकेन र यो दुर्भाग्य कुरा हो। र उहाँले यो डिमान्डहरू प्रस्तुत नगर्नु, मैले अघि भनिहालेँ कि उहाँ कम्प्रोमाइज हो। त्यस कारणले गर्दाखेरि सिक्किमे जनताले बुझ्नुपर्छ कि मुख्यमन्त्री चाहिँ दिल्लीलाई प्रभावित गर्नको लागि जनताले भोट दिएर बनाएको होइन। मुख्यमन्त्री स्वयं आफूले पनि बुझ्नुपर्छ कि उहाँलाई निर्वाचित गराएको चाहिँ दिल्लीलाई खुसी पार्नु होइन, तर सिक्किमे जनतालाई, सिक्किमलाई प्रतिनिधित्व गर्नु, अघि उहाँले प्रतिनिधित्व गर्नुको निम्ति चाहिँ उहाँलाई निर्वाचित गरेको। तर सिक्किमको एस्पिरेसन, सिक्किमे जनताको महत्वाकांक्षा, सिक्किमे जनताको सपना, सिक्किमे जनताको भरोसालाई प्रतिनिधित्व उहाँले गर्नु पर्यो। तर उहाँले चाहिँ सिक्किमेको एस्पिरेसन्सहरू, आकाङ्क्षा, महत्वाकाङ्क्षाहरू नै उहाँले चाहिँ आशाहरू नै जम्मै बेच्नु थालिसकेको छ। सिक्किम अहिले सेलमा छ, सिक्किमको अधिकारहरू सेलमा छ, सिक्किमको भूमिहरू जम्मै सेलमा छ, जम्मै कुरोहरू उहाँ बेच्नमा लागिसकेको छ। र अब पनि सिक्किमे जनता सचेत भएन भने सिक्किमले पछि सेन्टेनरी इयर सिक्किमले सेलिब्रेट गर्नु नपाउनु सक्छ है। त्यस्तो स्थितिमा सिक्किम जाँदैछ। त्यसकारणले गर्दाखेरि चाहिँ सिक्किमलाई अब झुक्ने नेता होइन, तर आत्मविश्वासले नेतृत्व गर्ने नेताको सिक्किमलाई आवश्यकता छ। यसरी कम्प्रोमाइज गर्ने होइन, झुक्ने होइन, र नेगोसिएट गर्ने होइन, सम्झौता गर्ने होइन, तर प्रशंसा मात्रै गर्ने होइन, तर सिक्किमको जनताको हक र अधिकारलाई सुरक्षित गर्नको निम्ति साहसी भएर अगाडि बढ्ने सिक्किमलाई नेतृत्वको जरुरत छ। यस कारणले गर्दाखेरि यो अति नै दुर्भाग्य कुरा रह्यो र मुख्यमन्त्रीले यो प्रधानमन्त्रीको भ्रमणलाई सिक्किमेको हितमा युटिलाइज गर्नु सकेन र उहाँ आफै आफ चाहिँ एकदमै सायद इन्टरनली खुसी होला, किन भन्दाखेरि उहाँले आफ्नो मकसद पुरा गर्यो हगि, मैले प्रधानमन्त्रीलाई खुसी पार्नु थियो अनि दिल्लीको बसेसलाई खुसी पार्नु पर्ने थियो भनेर उहाँ अलिकति खुसी होला। तर यसमा सिक्किम खुसी हुने कहीँ पनि कारणहरू छैन, रिजन्स छैन। सिक्किमले सेलिब्रेट गर्ने कहीँ पनि कारणहरू छैन, रिजन्सहरू छैन। र लगातार केन्द्रीय मन्त्रीहरूको भ्रमण सिक्किममा चलिरहेको छ, भइरहेको छ र के विषयमा हुँदैछ थाहा छैन। मुख्यमन्त्री महिनामा 3 चोटि 4 चोटि दिल्ली जाँदैछ, के विषयमा दिल्ली जाँदैछ थाहा छैन। मुख्यमन्त्री रातिको 10 बजी, रातिको 11 बजी सिलगढी जान्छ अनि बिहानको 3 बजी 4 बजी सिलगढी फर्किन्छ। किन यस्तो राति सिलगढी कुद्दैछ, बङ्गालतिर किन कुद्दैछ? बिहानको राति नै कसैले चाल नपाए सिक्किममा किन फर्किँदैछ? आज यसमा जनताले चासो दिनुपर्छ, जनताले बुझ्नुपर्छ। र सिक्किम मैले अघि भने कम्प्रोमाइज भइसकेको छ, सिक्किम सेलमा छ र अब जनता सचेत हुनुपर्छ। र सिक्किमलाई अब कसैले जोगाउँछ बचाउँछ भने सिक्किमे जनता, सिक्किमे नागरिकले मात्रै हो। र त्यसको लागि म सबै सिक्किमे नागरिकलाई आह्वान गर्न चाहन्छु र यो एउटा राम्रो अवसर सिक्किम सरकारले गुमाएको छ। साथै प्रधानमन्त्रीले आफ्नो भाषणमा स्पष्ट भन्नुभएको छ कि सिक्किम टुरिज्मको सेक्टर्समा अर्ग्यानिक जैविक खेतीको, जैविक उत्पादनको दिशामा सिक्किमले नेतृत्व गर्नु सक्छ अर्किडको क्षेत्रमा भनेर भनेको छ। तर यही कुराहरूलाई सरकारले सबभन्दा ज्यादा नेग्लेक्ट गरेको छ। आज टुरिज्म इन्डस्ट्री सिक्किममा घट्दै जाँदैछ, टुरिज्म सेक्टर्सहरू घट्दै जाँदैछ। अर्ग्यानिक नाम मात्रै छ, बाहिर कुराको बाहिर मात्रै अर्ग्यानिक छ, तर सिक्किमलाई अर्ग्यानिक जैविक एउटा राज्यको जुन चाहिँ हामीले एउटा स्टेटस पाएको थियो, त्यो सरकारले 7 वर्षमा यो बर्बाद गरेको छ। र आज सिक्किमबाट सबै गलत कामहरू आज सिक्किममा भइसकेको छ र यो अर्ग्यानिक सर्टिफाई गर्ने एजेन्सीसम्म पनि सिक्किममा ब्यान्ड गरिसकेको छ। किन भन्दाखेरि सिक्किमले पैसा खाएर बाहिर देशमा चाहिँ अर्ग्यानिक सर्टिफिकेट सिक्किमले दिएर तर इनअर्ग्यानिक सामानहरू बाहिर अन्य देशमा पठाएको कारणले गर्दाखेरि चाहिँ सिक्किमको अर्ग्यानिक सर्टिफाई गर्ने एजेन्सी पनि ब्यान गरिदिएको छ। कति दुर्भाग्यको कुरा हो। र अर्किडको क्षेत्रमा सिक्किमले अगाडि बढ्न सक्छ, तर सरकारले यो क्षेत्रमा पनि कहीँ काम गरेको छैन। किनभने सरकारलाई लाग्छ कि यो क्षेत्रमा काम गर्दाखेरि फेरि कसैले क्रेडिट पाउँछ होला भनेर उहाँलाई सिक्किमसँग सुर्ता छैन, तर केवल आफ्नो है, अहिले सरकारले आफ्नो पार्टी र आफू मात्रै सुर्ता छ र सिक्किमलाई के गर्दा राम्रो हुन्छ उहाँले गर्दैन, तर के गर्दा उहाँलाई फाइदा हुन्छ त्यो मात्रै सिक्किमको सरकारले अहिले गरिरहेको छ। यो दुर्भाग्यको कुरा हो। र प्रधानमन्त्रीलाई हामीले पनि सिटिजन एक्सन पार्टीले पनि अपोइन्टमेन्ट मागेको थियौँ र यसको निम्ति हामीले पिएमओमा हामीले पत्राचार गऱ्यौँ, राजभवनमा, लोकभवनमा पनि गऱ्यौँ। अनि साथै यो किन भन्दा सिक्किम सरकारको कार्यक्रम थियो, दिल्लीले अपोइन्टमेन्ट हेर्दैन र त्यस कारणले गर्दाखेरि सिक्किम सरकारलाई पनि हामीले डिपार्टमेन्ट अफ होममा पनि हामीले अर्जी चढाएको हो। तर विपक्ष पार्टीलाई कसैलाई पनि अपोइन्टमेन्ट दिएन र अपोइन्टमेन्ट नदिकन उहाँले कहीँ न कहीँ डर छ सरकारलाई कि पोल लाउँछ होला भन्ने उहाँलाई डर हो। र हामीले पनि आफ्नो मेमोरेन्डमहरू जम्मै तयार गरेर प्रधानमन्त्रीलाई हामीले भेट्ने अवसर पायो भने सिक्किमको हितमा हामी कुराहरू राख्ने हामीले सोचेको थियौँ, तर अभाग्यवश हामीले त्यो अवसर विपक्ष दलहरूले, विपक्ष पार्टीले त्यो पाएन र यो पनि एउटा दुर्भाग्य हो। किनभने स्टेटको स्टेटहुड सेलिब्रेट हुँदै थियो, राज्य दिवस, राज्य 50 वर्ष भारतमा हामी मर्ज भएको सेलिब्रेट गर्दै थियो भने सबै यो चाहिँ सिक्किमेको सेलिब्रेसन हुनुपर्थ्यो, त्यो नभएर यो त केवल एसकेएम पार्टीको सेलिब्रेसन भयो। र एसकेएम पार्टीको सेलिब्रेसनमा चाहिँ तर दिल्लीबाट आउँदै नेताहरूलाई चाहिँ होइन सिक्किममा त एकदम बीजेपी पनि राम्रो भएको छ भन्ने खालको उहाँले देखाउने चेष्टाहरू गरेको छ। र यो मकसद के हो, प्रधानमन्त्रीलाई उहाँले बोलाउनु ल्याउनुको मकसद के रहेछ भन्ने कुराहरू चाहिँ जनताले बुझिसकेको छ। र यो प्रधानमन्त्रीलाई सिक्किममा ल्याउनु चाहिँ सिक्किमको इन्ट्रेस्टमा होइन, तर उहाँको व्यक्तिगत एउटा रिलेसन बिल्ड गर्नु, अनि साँच्चै नै उहाँ चाहिँ वफादार हो, दिल्लीको एकदमै वफादार मान्छे हो र दिल्लीले जे चाहन्छ म त्यो गर्न तयार छु, दिल्लीको लागि म सबै कुरो पनि सम्झौता गर्न तयार छु भन्ने एउटा सन्देश दिने कार्यक्रम मात्रै उहाँले छाएको रहेछ। तर त्यो सन्देश उहाँले दिनुभयो। अनि त्यति मात्रै भएर यो ठोस कार्यक्रम केही पनि हुन सकेन र यसमा सिक्किममा चर्चा हुनुपर्छ, सिक्किमे नागरिकले चर्चा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र सिक्किम आर्थिक रूपमा एकदम कमजोर राज्य अहिले भएको छ र त्यसको लागि फाइनेन्सियल प्याकेजहरूको कहीँ पनि कुराहरू मुख्यमन्त्रीले गरेन, किनभने 50 वर्षमा हामी यति कमजोर भएका छौँ कि राज्य चल्नको निम्ति हाम्रो आफ्नो कन्ट्रिब्युसन, सिक्किमको कन्ट्रिब्युसन चाहिँ केवल 28% मात्रै छ। राज्यमा जति हामी एक साल राज्य चल्नुको लागि, सिक्किम चल्नुको लागि हामीलाई जति पैसाको आवश्यकता पर्छ, बजेटको आवश्यकता छ, त्यो बजेटमा पैसा जति खर्च हुँदैछ सिक्किममा, केवल सिक्किमले 28% मात्रै जेनेरेट गर्दैछौँ, हामी आफैले कमाउँदैछौँ भने 72% चाहिँ केन्द्र सरकारको अनुदानमा हामी निर्भर छौँ। हामी फुल्ली डिपेन्डेन्ट भइसकेको छौँ केन्द्र सरकारको अनुदानमा। केन्द्र सरकारबाट पैसा आएन भने, अलिकति पनि केन्द्रबाट पैसा कम्ती भयो भने सिक्किम बर्बाद हुन्छ। त्यस्तो अवस्थामा चाहिँ 50 वर्षमा हामी पुगेका छौँ। तर जब हामी सिक्किम देश थियौँ, देशै हुँदाखेरि चाहिँ हाम्रो 95देखि लिएर 98%सम्म, 98%सम्म हाम्रो आयले, हाम्रो इन्कमले सिक्किम चल्थ्यो। र त्यस समय अन्य कन्ट्रिजहरूबाट, सबभन्दा ज्यादा भारतबाट हामी सहयोग पाउँथ्यौँ। त्यो 1%, 2% त्यति बेला होला, त्यति बेला सपोर्ट पाउँथ्यो भने 50 वर्षमा चाहिँ हामी कति कमजोर भयौँ त? आज हाम्रो आफ्नो कन्ट्रिब्युसन सिक्किममा केवल 28% मात्रै हुनु भनेको हामी आर्थिक रूपमा हामी बर्बाद भइसकेका छौँ। हाम्रो अर्थव्यवस्था सिक्किममा केन्द्र सरकारको ट्रान्सफरमा सिक्किमको अर्थव्यवस्था चलिरहेको स्पष्ट भएको छ। र यो अर्थव्यवस्थालाई मजबुत बनाउनु सकेन भने बेरोजगार अझै बढेर जान्छ, गरिबी अझै बढेर जान्छ, अनि हामीले महँगाई बढ्छ। अनि महँगाई बढेपछि त्यो महँगाई अनुसारको हामीले जीवन जिउनुको निम्ति हाम्रोमा आम्दानी हुँदैन, इन्कम हुँदैन, यसले सबभन्दा ठुलो असर पर्छ र यसमा गहन चिन्तन मनन गर्नु जरुरी छ। र अब यसमा पनि सिक्किममा चर्चाहरू हुनुपर्छ र चर्चा होस् भन्ने हामी चाहन्छौँ र यसै कारणले गर्दा यो मुद्दाहरू, यो कुराहरू हामी उठाइरहेको छौँ। र साथै अस्ति अर्बन लोकल बडिजको चुनावहरू सम्पन्न भयो र चुनाव सम्पन्न भयो र यसमा तपाईँ सबले थाहा पायो कि कसरी एसकेएम पार्टी झुक्यो, दिल्लीसँग कसरी झुक्यो, त्यसबाट पनि सबले थाहा पाएको छ, बुझेको छ। र एसकेएम पार्टीले आफ्नो उम्मेदवार, दिएको उम्मेदवारहरू फिर्ता गर्नु पर्यो, किनभने जब भारतीय जनता पार्टीले त्यहाँनिर उहाँहरूको आफ्नो उम्मेदवार दियो, त्यो उम्मेदवारको खिलाफमा उहाँहरूले चुनाव लड्ने हिम्मत गरेन, आँट गरेन। किन गरेन? नगर्नुको रिजन, कारणहरू के छ, त्यो सबैलाई थाहा छ, स्पष्ट भइसकेको छ र यो दुर्भाग्यको कुरा हो। अनि उहाँले नारी सशक्तिकरण, वुमेन एम्पावरमेन्टको धेरै कुराहरू गर्थ्यो, तर तपाईँ हामीलाई थाहा छ, डिपिएच वार्डमा एकजना नारीलाई, एकजना महिलालाई जो स्वतन्त्र उम्मेदवार थियो, उहाँलाई दबाब दिएर, प्रेसर दिएर उहाँलाई विड्र गराइयो। र उहाँलाई यतिसम्म दबाब दियो, प्रेसर दियो, किनभने त्यो एसकेएम पार्टीले एउटा ठुलो चाल चलेको थियो। के चाल चलेको थियो भने त्यहाँनिर त्यो पार्टिकुलर वार्डमा चाहिँ बीजेपीलाई हराउने, बीजेपी क्यान्डिडेटलाई हराउने उहाँहरूले भित्र रणनीति बनाएर स्वतन्त्र उम्मेदवारलाई उहाँले पुरा समर्थन दिएर सपोर्ट गरिरहेको थियो। अनि उहाँलाई एकदम जिताउनुको लागि सरकार पुरा लागि परेको थियो, सरकार मसिनरी पुरा लागि परेको थियो। अनि तर जब तलबाट एकजना बीजेपीको ठुलो नेता आएर बिहान मुख्यमन्त्रीलाई भेट्छ, मिङतियाङमा भेट्छ, अनि त्यसकै बेलुकी अघि आफ्टरनुनमा चाहिँ त्यहाँको क्यान्डिडेटले आह्वान गर्छ कि सबले बीजेपीलाई भोट हालिदिनु भने, किन विड्र हुन्थेन, चुनावमा गइसकेको थियो। र त्यहाँबाट अनि उहाँलाई यति दबाब दियो, यति प्रेसर भयो कि इमिडिएट उहाँले चाहिँ विड्र गर्नुपर्ने, बीजेपीलाई समर्थन गर्नुपर्ने, उहाँलाई दबाब दियो, प्रेसर दियो। र यसरी चाहिँ सरकार झुकेको छ, सरकार डराएको छ। अनि सरकार किन डराउने? कि चाहिँ उहाँहरू एलायन्स थियो, एलायन्स पार्टनर हो भने पहिला चुनावमा जानुभन्दा, नोमिनेसन गर्नुभन्दा अगाडि नै उहाँले सिटको फाटवारी गरेर कुन कुन वार्डमा बीजेपी लड्ने, कुन कुन वार्डमा एसकेएम लड्ने तय गर्दा हुन्थ्यो। उहाँहरू त एनडिएको एलायन्स हो, पार्टनर हो। तर त्यो भएन। त्यो नगरिकन चाहिँ एकदम यहाँनिर सिक्किमको छोटे भाइले चाहिँ चङ्खो गरेर जुन दिन चुनाव घोषणा भयो, बीजेपीले सिट माग्छ भनेर चाहिँ चङ्खो भएर त्यही दिन आफ्नो सबै क्यान्डिडेटहरू मैदानमा उतारे, उहाँले घोषणा गर्यो। अनि त्यसको बादमा सिक्किमको बीजेपीले पनि चुप लागेर नबस्ने निर्णय गरेर उहाँले जब क्यान्डिडेट दियो, क्यान्डिडेट दिए पश्चात चाहिँ अनि रुलिङ पार्टीले चाहिँ डरले यति साह्रो डरायो कि बीजेपीसँग लड्नुको निम्ति उहाँहरू यति साह्रो डरायो कि आफ्नो उम्मेदवारहरूलाई जसले चाहिँ खादा थापिसकेको थियो, उहाँहरू एकदम उहाँहरूले क्यान्डिडेट भएर उहाँहरू गइसकेको थियो, जनतामा गइसकेकोलाई पनि विथड्र गरायो। अनि मलाई लाग्छ उहाँहरूको मन पनि मानेको छैन होला र जतिजना तपाईँ क्यान्डिडेट्सलाई विथड्र गराइयो, तपाईँले आफ्नो नेता चिन्नुभयो होला। हामीले त्यसै चौपट राजा भनेको छैनौँ। यो चाहिँ अन्धेरी नगर चौपट राजाको जुन चाहिँ कहानी छ, त्यो कहानी चाहिँ पहिला पनि भनेको थियो। त्यो पहिलाको समयमा आजभन्दा सैकडौँ वर्ष अगाडि त्यो समाजमा घटेको सत्य घटना हो। त्यसकारणले गर्दाखेरि चौपट राजा एउटा जुन चाहिँ एउटा क्यारेक्टर छ, त्यो चाहिँ समाजमा हुन्छ, हिजो पनि थियो, आज पनि छ। त्यसकारणले गर्दाखेरि चौपट राजा को हो त्यो चिन्नु जरुरी छ। र चौपट राजाको जब शासन हुन्छ नि, त्यति बेला को आफ्नो को परायो भन्ने हुँदैन। आज तपाईँले हिजो कति मेहनत गरेर एसकेएम पार्टी तपाईँले बनाउनु भयो, निर्माण गर्नुभयो, खटेर बनाउनु भएको छ, तपाईँले कति यातनाहरू सहनुभयो। आज तपाईँहरूको पुरानो एसकेएम पार्टीको कार्यकर्ताको भेल्यु कहाँ छ, इज्जत कहाँ छ? आज तपाईँको नयाँ, हिजो तपाईँलाई सबभन्दा बाटो छेक्ने, रोक्ने, तपाईँको नेतालाई गाली गर्ने, केस लाउनेहरू मान्छे सबभन्दा उहाँको प्यारो भइगयो नि त। किन भन्दाखेरि चौपट राजाको शासनमा हगि अनि उहाँहरूले चाहिँ केवल आफ्नो फाइदा मात्रै हेर्छ, अरूलाई हेर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ योपालि एसकेएम पार्टीकै कार्यकर्तालाई पनि ठुलो घोर अन्याय भयो, उहाँहरूलाई पनि इन्जस्टिस भयो। त्यसै कारणले गर्दाखेरि आज सिटिङ चेयरम्यानले रिजाइन गर्नु थाल्यो, सिटिङ चेयरम्यानले रिजाइन गर्नु थालेको छ। अनि रुलिङ पार्टीको अफिस जहाँ अफिस थियो, एसकेएम पार्टीको अफिसहरू भएको घरहरू आज सिटिजन एक्सन पार्टीले उहाँहरूले घर हामीलाई दिँदैछ, तपाईँ अफिस खोल्नुहोस्, मेरो घर चलाउनुहोस् भनेर भन्दैछ। किनभने अब मान्छेमा निराशा आइसकेको छ। किन भन्दाखेरि यथार्थ जनताले बुझ्दै गएको छ र अझै आउने दिनमा तपाईँले सत्य कुरा बुझ्नुहुनेछ भन्ने हामी आशा गर्छौँ र हामी तपाईँहरूलाई सत्य कुरा बताउने हामी सिटिजन एक्सन पार्टीले जो जिम्मेवारी लिएको छौँ, हामी आफ्नो जिम्मेवारी पुरा गर्नेछौँ भन्ने कुरा राख्दै र अस्ति मे दिवस, 1 मेमा मे दिवस पालन गऱ्यौँ र अन्तर्राष्ट्रिय मजदुर दिवस हामी सिटिजन एक्सन पार्टीले पनि पालन गऱ्यौँ। र सिक्किममा अहिले बुझ्नुपर्ने अवस्था के छ भने सिक्किममा धेरैवटा फ्याक्ट्री इन्डस्ट्रिजहरू बन्द भइसकेको छ र एसकेएम पार्टीको 7 वर्षको कार्यकालमा अनेकौँ ठुल्ठुलो फ्याक्ट्रिजहरू बन्द भएको छ र आउँदो दिनहरूमा धेरै फ्याक्ट्रिजहरू सिक्किममा बन्द हुँदैछ र बन्द हुने अवस्थामा चाहिँ यो वर्तमान सरकारले पुर्यायो। एउटा नयाँ फ्याक्ट्री उहाँले निर्माण गर्नु सकेन, बनाउनु सकेन, तर उहाँहरूले जुन तरिकाले इन्डस्ट्रिजलाई दुःख दिँदैछ, इन्डस्ट्रियल फ्रेन्डली पोलिसिजहरू निर्माण गर्नु सकेन, बाहिरको इन्भेस्टर्सहरूलाई सिक्किममा उहाँले जुन तरिकाले आफ्नो कार्यक्रममा इन्टरटेन गर्ने कार्यक्रममा ठुल्ठुलो कलाकार ल्याएर कार्यक्रम गर्ने, उहाँहरूको यो कार्यक्रमले गर्दाखेरि चाहिँ जुन तरिकाले बाहिरको इन्भेस्टर्सहरूलाई उहाँले दुःख दिँदैछ, त्यस कारणले गर्दा इन्भेस्टर्सहरू सिक्किमबाट हट्नु थालेको छ, इन्डस्ट्रिजहरू बन्द हुँदैछ। र यसमा सबै सिक्किमको जति पनि इन्डस्ट्रिजमा काम गर्नुहुने हाम्रो युवा साथीहरू हुनुहुन्छ, तपाईँलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूको सर्भिस, तपाईँले जहाँ जब गर्नुहुँदैछ, काम गर्नुहुँदैछ, तपाईँहरूको सर्भिस पनि अहिले सरकारले खतरामा पारेको छ। किन भन्दाखेरि यो सरकारको गलत पोलिसीको कारणले गर्दा इन्डस्ट्रीहरू यहाँबाट भाग्नु चाहँदैछ, सिक्किम छोड्नु चाहँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अघि प्राइभेट सेक्टर्समा पनि काम गरेर आफ्नो घर परिवार चलाइरहनु भएको छ भने तपाईँहरू पनि सबै सचेत हुनुपर्छ। अब यो होइन हामी प्राइभेट सेक्टर्समा काम गर्दै चुप लागेर बस्नुपर्छ भन्ने होइन, तर यो सरकारको गलत नीतिको कारणले गर्दाखेरि तपाईँहरूको पनि आउँदो दिनमा जबहरू जान सक्छ। अहिलेसम्म सैकडौँ युवाहरूको नोकरी गइसकेको छ र यो पनि एउटा गम्भीर विषय छ र सिक्किममा यस विषयमा चर्चाहरू हुनुपर्छ भन्ने म यहाँ समक्ष आफ्नो कुरा राख्दा आह्वान गर्दै आज यतिमै म आज कुरा राख्न चाहन्छु र अर्को दिन अन्य विषयमा यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै म आजको निम्ति यहाँहरूसँग म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।